नमस्कार साथीहरू, म सुनिल शङ्कर। आज म तपाईहरुलाई युएफटी युनिभर्सल फाइनान्स ट्रेडबाट कसरी आफ्नो ब्याङ्क एकाउन्टमा पैसा विथड्र गर्ने भनेर फुल प्लान दिन गइरहेको छु प्रुफसहित है। म मेरो एकाउन्टमा मैले युनिभर्सल फाइनान्स ट्रेडबाट कमाएको पैसालाई कसरी आफ्नो ब्याङ्क एकाउन्टसम्म ल्याउँछु, कृपया यो भिडियोलाई लास्टसम्म हेर्नुहोला र आफूले पनि त्यही तरिकाले विथड्र गर्न सक्नुहुन्छ। र हामीले यो युएफटीमा कमाएको पैसा जुन हामीले म्याचुरिटी अथवा म्याच्योर भएपछि, प्लान म्याच्योर भएपछि या हामीले बिजनेस गरेर रिफर गरेर कमाएको पैसालाई कसरी आफ्नो ब्याङ्क एकाउन्टसम्म लिन सकिन्छ भनेर यो भिडियो बनाएको छु। यसको लागि तपाईहरुले दुईवटा एकाउन्टहरू बनाउनु पर्ने हुन्छ, जुन युनियनमा पे र पेयर एकाउन्ट, जुन यहाँ देखिराख्नु भएको छ दुईटा। यो दुईटा एकाउन्ट हामीलाई आवश्यक पर्छ। र सुरुमा हामी पेयरलाई खोल्छौँ, आफ्नो पेयर एकाउन्टलाई, पेयर एकाउन्ट खोल्छौँ। र यो पेयर र युनियनमा पे तपाईहरुले सजिलै क्रिएट गर्न सक्नुहुन्छ युट्युबमा हेरेर। र अब पेयर ओपन भइसकेपछि अब हामीले बिटिसी बिटकोइनमा विथड्र गर्ने हो। त्यो भएकाले हामी यो फोर्थ अप्सन बिटकोइनमा जान्छौँ। र यति भइसकेपछि तपाईँको बिटकोइन ब्यालेन्स देखाउँछ 00, मेरो छैन। र यहाँ तल अप्सन एड मनी यहाँ क्लिक गर्छौँ। र यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईँको एड मनीको एड्रेस आएको छ। त्यस्तै तल मिनिमम डिपोजिट अमाउन्ट भनेको छ 0.001, यहाँभन्दा कम्ती हामीले विथड्र गर्न मिल्दैन। र यसलाई हामी कपी गर्छौँ यो एड्रेसलाई। र यो एड्रेसलाई कपी गरिसकेपछि हामी अब हाम्रो युएफटीको एकाउन्टमा जान्छौँ। युएफटीको एकाउन्टमा युएफटी र युएफटीको एकाउन्टमा गइसकेपछि म यहाँ लगइन गर्छु। यहाँ मेरो लगइन भइसकेको छ। अब हामी पर्सनल इन्फर्मेसनमा गएर एकाउन्ट डिटेल्समा हाम्रो अघि कपी गरेको बिटिसीलाई हाम्रो यो एकाउन्ट बिटिसी भनेको छ। हामीले तिनवटा थ्रुबाट विथड्र गर्न सक्छौँ, बिटिसी, इथेरियम र ट्रोनबाट। र हामी बिटिसीबाट विथड्र गर्दैछौँ र अघि कपी गरेकोलाई हामी यहाँनिर पेस्ट गर्छौँ र यसलाई सेभ इन्फर्मेसनमा क्लिक गरेर सेभ गर्छौँ। र यो सेभ भइसकेको छ। यसलाई हेर्नको लागि फेरि हामी पर्सनल इन्फर्मेसनको एकाउन्ट डिटेलमा गएर हेऱ्यो भने यो सेभ भइसकेको छ है। र यति भइसकेपछि अब हामी रिक्वेस्ट गर्छौँ। रिक्वेस्टको लागि हामी अर्निङ हबको विथड्रल अप्सनमा जान्छौँ र विथड्रलमा गएर हामी एड विथड्र रिक्वेस्ट गर्छौँ, एड विथड्र रिक्वेस्ट। र यहाँ मेरो एभाइलेबल भनेको $26.65 एभाइलेबल छ, यति मैले विथड्र गर्न सक्छु। र मैले यति मध्ये यहाँ $25 रिक्वेस्ट गर्छु, $25 रिक्वेस्ट सबमिट गर्छु। यति भइसकेपछि तपाईँको अब पेन्डिङमा बसिसकेको छ, यहाँ विथड्र पेन्डिङ भनेको छ। अब यो अमाउन्ट हाम्रो 24 आवर्समा हाम्रो पेयरको एकाउन्टमा आउँछ, जुन हाम्रो अघि थियो यहाँ, यहाँनिर आएर तपाईँको बस्छ है 24 आवर्समा। र यसपछि हामी एक्सचेन्ज गर्छौँ। हाम्रो पेयरमा बिटिसी आइसकेको छ। म पेयर ओपन गर्छु र यहाँनिर बिटिसीमा मेरो बिटिसी ब्यालेन्स 0.01 त्यहाँदेखि उता सबै देखाएको छ।
र अब हामी यो बिटिसीलाई डलरमा कन्भर्ट गर्छौँ, एक्सचेन्ज गर्छौँ। त्यसको लागि यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ ब्यालेन्स, ट्रान्सफर, ट्रेड र एक्सचेन्ज। अब हामी एक्सचेन्जमा जान्छौँ। एक्सचेन्ज, अब यहाँ भएको बिटिसीलाई म राख्छु 0.00122458, 0.012248 है। हामीले हिजो $25को विथड्र गरेका थियौँ। यहाँ आउँदाखेरि कति काटेछ त हाम्रो? 25 नगर्दा 22.45 है, 22245। हिजो हामीले $25को विथड्र गरेको थियौँ हाम्रो युएफटीबाट। यहाँ आइपुग्दा हाम्रो 22.45 डलर भएको छ। अब हामी यसलाई एक्सचेन्ज गर्छौँ है। नेक्स्ट, अब यहाँ तल एक्सचेन्जमा थिच्छौँ, एक्सचेन्ज, र एक्सचेन्ज हाम्रो सक्सेसफुल्ली भइसकेको छ। अब हाम्रो डलर कति छ त ब्यालेन्समा हेर्दा हाम्रो 22.45 छ। अब हामी यसलाई युनेलमा पेमा विथड्र गर्छौँ है। यसलाई युनेलमा पेमा विथड्र गर्छौँ। अब त्यसको लागि हामी कहाँ जान्छौँ त? अब युनेलमा पेको एकाउन्टमा जान्छौँ। यसलाई ब्याक गरौँ। अब युनेलमा पे यसलाई ओपन गरौँ र यसलाई लगइन गरौँ। र अब यहाँ गएर हामी होममा जान्छौँ पहिला। र अब हामी यहाँ लोड मनी गर्छौँ है। हाम्रो पहिलो अप्सन छ लोड मनी। अब के को थ्रुबाट गर्ने है, हामीले यहाँनिर फर्स्टमा कति गर्ने त्यो लेख्नु पर्यो, 22.45 है। यति चाहिँ म विथड्र गर्दैछु। यसमा युएसडी मात्रै हुन्छ है, किनभने हाम्रो त्यहाँनिर युएसडी नै छ। कहाँ गएर पेयरमा जाने, पेयर भन्ने अप्सन छ है। पेयरमा गइसकेर तल सेन्ड मनी है गर्दा कति भयो त भन्दा तपाईँको अमाउन्ट हामीले टोटल विथड्र गर्न लागेको 22.45 हो। त्यसमा चार्ज हाम्रो कति लाग्ने भयो त यहाँ आइपुग्नलाई गर्दा 0.67 युएसडी लाग्ने भयो। गर्दाखेरि 23.12 युएसडी चाहिँ आउने भयो। अब यसलाई कन्फर्म गरौँ है। कन्फर्म गरिसकेपछि हाम्रो अटोमेटिकली हाम्रो पेयरको एकाउन्टमा यो खुल्छ है। यो हाम्रो पेयरको उसमा खुल्छ। यति भइसकेपछि अब हामी के गर्छौँ यसलाई, र अब हामी यो पेयर भन्ने अप्सनमा क्लिक गरेर त्यहाँनिर मध्ये हामी युएसडीलाई चुज्छौँ र युएसडी चुज गरेर त्यहाँ क्लिक गरिसकेर पर अमाउन्टको सिधै पर कन्फर्म गर्ने। कन्फर्म गरिसकेपछि हामी युपेको एकाउन्ट खोल्छौँ। यहाँ हामी हेर्न सक्छौँ माथि एनपिआर 3 भनेको छ, यो एनपिआर भयो मेरो। र यहाँ टच गरियो भने हाम्रो यहाँ देखिन्छ युएसडी 20.99 है। यति डलर चाहिँ हाम्रो युएसडी आइसकेको छ हाम्रो पेयरबाट। र अब हामी यसलाई एक्सचेन्ज गर्छौँ, नेपाली करेन्सीमा एक्सचेन्ज गर्छौँ। त्यसको लागि हामी यहाँ हेर्न सक्छौँ लोड, मनी ट्रान्सफर, विड्रल र करेन्सी एक्सचेन्ज भनेको छ है। अब हामी यहाँ जान्छौँ करेन्सी एक्सचेन्जमा, यहाँ जान्छौँ र हाम्रो सेकेन्ड अप्सन है, यहाँ Currency of base, exchange of base currency भनेको छ र एक्सचेन्ज टु बेस करेन्सी भनेको छ। र हामी सेकेन्डमा जान्छौँ यहाँ र यहाँनिर कति हाम्रो अमाउन्ट हो त्यहाँ भएको 20। र यहाँनिर हामी के गर्छौँ, युएसडी गर्छौँ र यसलाई क्लिक गर्छौँ। र यति गर्दा तपाईँको कति हुन्छ भने टोटल अमाउन्ट भनेको छ युएसडी है, युएसडी $20 छ। त्यस्तै फी 0.75 युएसडी छ, रेट छ 0.01 र गिफ्ट। र मैले टोटली मेरो यहाँनिर कति हुनु पर्यो, 20.75 युएसडी हुनु पर्यो। र मैले नेपाली करेन्सी पाउने भनेको कति छ, 2371 है, 2371 छ। अब यसलाई म कन्फर्म गर्छु है, यसलाई म कन्फर्म गर्छु। र यो कन्फर्म भइसकेको छ है। अब हामी हेरौँ, अब हामी यसलाई हेरौँ। ए तपाईँले यहाँ देख्न सक्नुहुन्छ अघि यहाँनिर मेरो 3 रुपिज मात्रै थियो, अहिले नेपाली करेन्सी जम्मा कति 2374 है, नेपाली 2374 भएको छ। अब यसलाई हामी आफ्नो ब्याङ्क एकाउन्टमा हाल्छौँ है। अब यसको लागि के गर्छौँ भन्दाखेरि हामी विथड्रल भन्ने अप्सन जान्छौँ, यहाँ विथड्रलमा जान्छौँ र विथड्रलमा गइसकेपछि यहाँनिर हामी अमाउन्ट हाल्छौँ। कति छ अमाउन्ट, 2300, त्यसलाई 2300 मात्रै गर्छु। टोटली कति हुन्छ भने 2374 छ। म यसलाई विथड्रलमा गएर यसलाई 2374 छ, 2374 गर्छु म टोटली। अनि यहाँ हाम्रो एनपिआरए हो। र यति गरिसकेपछि हामी अब कहाँ जान्छौँ, हाम्रो यहाँ मैले सेभ गरेको छु ब्याङ्क ट्रान्सफरमा है, ब्याङ्क ट्रान्सफरमा मैले सेभ गरेको छु आफ्नो एकाउन्टहरू, तपाईँले पनि सेभ गर्नुपर्ने हुन्छ। र यहाँ गइसकेपछि क्लिक गर्छु र सेन्ड मनी गर्छु है। सेन्ड मनी गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, हाम्रो अमाउन्ट भनेको 2374, फी 96 र 2470 एनपिआर टोटल हुनु पर्यो। अब यसको लागि 2470 एनपिआर हुनु पर्यो। त्यसो गर्दाखेरि यहाँ मेरो नपुग्ने भयो है, किनभने मैले टोटली विथड्र गरेको छु। टोटली गर्दाखेरि मेरो नपुग्ने भयो। Your balance is insufficient fund for the transaction भनेको छ। यसमा हामीले के गर्नु पर्यो भन्दाखेरि ब्याक गएर म 2250 है, 2250 गर्छु। र यहाँ तल गएर यहाँ हाम्रो एनपिआर है, यहाँ हाम्रो एनपिआरमा झिक्ने यहाँनिर, र तल हाम्रो अप्सन केमा गर्ने हामीले ब्याङ्कमा है। यहाँ मैले अलरेडी सेभ गरेर राखेको छु आफ्नो ब्याङ्क एकाउन्टहरू। र यहाँ क्लिक गरिसकेपछि हामी सेन्ड मनीमा जान्छौँ। त्यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ 2250 एनआरएन फी तपाईँलाई 92 लाग्यो र टोटली चार्ज तपाईँको कति भयो त, चार्जसहित गर्दाखेरि 2342 भयो। ब्याङ्क ट्रान्सफर भयो हाम्रो होइन मेथड। र एकाउन्ट नम्बरहरू मैले यहाँनिर गरेको छु है, तपाईँहरूले पनि राख्न सक्नुहुन्छ। र यसलाई कन्फर्म गर्छु। कन्फर्म गरिसकेपछि यति भएपछि मेरो पेन्डिङमा छ है। अब यसको टाइम पिरियड कति छ है, पेन्डिङमा छ। अब यति भइसकेपछि मेरो एकाउन्टमा म्यासेज आउँछ, मेरो एकाउन्टमा पैसा आउँछ है। फाइनल्ली हाम्रो युपेमा भएको पेन्डिङको रकम पनि ब्याङ्क एकाउन्टमा आइसकेको छ भर्खरै मेरो ब्याङ्कमा है, हेर्न सक्नुहुन्छ। लगभग 4-5 घन्टाको पेन्डिङमा आएको छ र 2250 डिपोजिट भनेर हामी हेर्न सक्छौँ। युपेमा हाम्रो पेन्डिङमा थियो अघि।
यहाँ हामी हेर्न सक्छौँ, विड्रलमा कन्फर्म भइसकेको छ। र यसरी चाहिँ हामीले विड्र गर्न सक्छौँ हाम्रो युटिएफमा, युनिभर्सल फाइनेन्स ट्रेडमा अर्निङ गरेको मनीलाई। र यहाँसम्म आइपुग्दा लगभग मैले $25 विड्र गरेको है। मैले सबैतिर थोरै थोरै छोड्दै मैले यहाँ पनि छोडेको छु अलिकति है। मसँग 3 रुपियाँ मात्रै थियो। त्यस्तै यहाँनिर डलर पनि अलिकति छोडेको छु र सबैतिर थोरै थोरै छोडेको छु। र पनि लगभग $5, 4देखि $5 चाहिँ मेरो काटेकै छ है। 4देखि $5 चाहिँ एक्स्ट्रा खर्च भएको छ $25मा। र यसरी हामीले युटिएफमा भएको पैसालाई सजिलै विड्र गर्न सक्छौँ आफ्नो ब्याङ्क एकाउन्टसम्म।